नमस्कार, म प्रकाश सुब्बा, हिल तराई प्राथमिक शिक्षक सङ्गठन केन्द्रीय समितिको अध्यक्ष भनौँ है। र आज हामी यहाँ जिल्ला पाठशाला परिषद जुन चाहिँ हाम्रो अफिस कार्यालयमा यहाँ भेला भएका छौँ। र आज जिटिए को इलेक्सन पश्चात जुन हाम्रो जिटिए अधीनस्थ यो डिस्ट्रिक्ट स्कुल बोर्ड थियो, डिस्ट्रिक्ट स्कुल बोर्डका हाम्रा अध्यक्ष आदरणीय विजय कुमार राईज्यूलाई हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनित थापाज्यूले डिस्ट्रिक्ट स्कुल बोर्डको प्रेसिडेन्टको जुन नियुक्ति दिनुभएको छ, यसमा हामी सम्पूर्ण हिल तराई प्राथमिक शिक्षक सङ्गठनका सम्पूर्ण सदस्य सदस्यवर्ग, सम्पूर्ण शिक्षक शिक्षिकावर्ग एकदमै खुसी छौँ। र सर्वप्रथम म हाम्रा विजय सरलाई एकदमै बधाई अनि शुभकामना टक्राउँदछु। र भविष्यमा अब स्मुथली हामीले यो जुन चाहिँ डिस्ट्रिक्ट स्कुल बोर्ड सञ्चालन भएर जानेछ भन्ने हामीलाई ठुलो आशा लागेको छ। र उहाँ एक एकदमै राम्रो व्यक्तित्वको धनी हुनुहुन्छ र स्कुलको विषयमा उहाँलाई पनि धेरै ज्ञान भएको कारणले गर्दा हाम्रो पाठशाला एवं पाठशालाका शिक्षक शिक्षिकाहरूको यो समस्याको समाधान अवश्य भएर जानेछ भनेर हामीले एउटा आशा साँचेका छौँ। यहाँ धेरैवटा पेन्डिङ कार्यहरू छ सरको जुन चाहिँ आज यहाँ जोइनिङ भएको छ र हामीलाई आशा छ उहाँले यी सबै कुरोहरू एकैसाथ त गर्नु सक्दैनन्, बिस्तार बिस्तारसँगले अब यो कार्य सम्पन्न हुनेछ भन्ने हामीले आशा राखेका छौँ। र आउँदो दिनमा हाम्रा अध्यक्ष, पार्टी अध्यक्ष अनित थापाज्यूसँगको परामर्श लिएर एउटा पूर्णाङ्ग डिस्ट्रिक्ट स्कुल बोर्ड गठन हुनेछ है। बोर्ड गठन भए पश्चात बोर्ड मिटिङमा विभिन्न यस्ता कतिपय रेजुलेसनहरू अडप्ट गरेर पास गरेर यो कार्य सम्पन्न हुनेछ, जसमा हामी सम्पूर्ण अब आउँदो जति पनि बोर्ड मेम्बर्स हुनुहुन्छ अनि हाम्रा एसटिपिटिएका जति पनि केन्द्रीय सदस्य अनि सदस्यवर्गहरू हुनुहुन्छ उहाँहरूको तर्फबाट पनि हामी हाम्रा अध्यक्ष आदरणीय विजय सरज्यूलाई पूर्ण सहयोग दिन्छौँ। र हामीले एउटा ठुलो आशा गरेका छौँ यसपालि अब जति पनि छ अब अहिले भनिहाल्नु भएन है, यी कार्यहरू सबै सम्पन्न भएर जानेछ भन्ने हामी आशा राखेको छौँ। र फेरि पनि अन्तमा हामी हिल तराई प्राथमिक शिक्षक सङ्गठनको तर्फबाट सम्पूर्ण सदस्यको तर्फबाट यहाँलाई बधाई अनि शुभकामना टक्राउँदछु। धन्यवाद।
नमस्कार दर्शकवृन्द, आज दार्जिलिङ डिस्ट्रिक्ट स्कुल बोर्डको चेयरम्यानको रूपमा मैले आफ्नो कार्यभार आजदेखि लिइरहेको छु र यो विशेष गरेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष वर्तमान जिटिएका चिफ एक्जिक्युटिभ श्री अनित थापाज्यूले एउटा मलाई दायित्व दिनुभयो। म यसको निम्ति हाम्रा चिफ एक्जिक्युटिभ अनित थापाज्यू लगायत हाम्रा बीजीपीएम पार्टीका सम्पूर्ण सदस्यहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो एउटा सानो एउटा व्यक्ति, म एउटा आफूलाई सानो एउटा व्यक्तिको रूपमा ठान्दछु र मलाई यो जुन मान सम्मान दिनुभयो यसको निम्ति धन्यवादसँगै यो एउटा मलाई ठुलो जिम्मेवारी बोध भइरहेको छ र धेरै अघिदेखि प्राथमिक शिक्षा विभागमा जुन प्रकारले यसको अवस्था प्राथमिक शिक्षा विभागमा देखिएका विभिन्न प्रकारका समस्याहरूलाई अघि लैजाने, समाधान गर्ने भन्ने दिशामा अब धेरैपल्ट सुनिएको भए तापनि म आफै अहिले यो दायित्व लिन चाहिँ पुगेको छु र हामी चाहन्छौँ सम्पूर्ण पहाडवासीको हितमा सम्पूर्ण शिक्षा अनि हाम्रो आउँदो भविष्य नानीहरूको शिक्षाको निम्ति हामी चिन्तित छौँ। हामीलाई हाम्रो यो पहाड सुन्दर बनाउनु छ, यो पहाडको शिक्षा व्यवस्थालाई अघि लैजानु छ र हामीले जुन सपना देखेर एउटा राजनीतिमा लागेर हामीले जुन प्रकारले अघि आएका छौँ, तर हामी काम गर्दा यो राजनीतिभन्दा माथि उठेर सबैका निम्ति, सबै हाम्रो निम्ति सबै दलहरू, राजनीतिक दलहरू एकै हुन्, सबैले दार्जिलिङको हितका निम्ति चिताएका हुन्। यहाँका विभिन्न समुदायहरू, यहाँ जति पनि पहाडका बसोबासो गर्ने नेपाली भाषी, नेपाली भाषा बोल्ने जति पनि समूह छन्, जात जाति धर्म इत्यादि छन्, उहाँहरू सबैलाई अँगालेर म सबैलाई अनुरोध गर्न चाहन्छु, यो एउटा कुनै व्यक्तिको दायित्व मात्रै नभएर हामी सम्पूर्ण पहाडका व्यक्तिहरूले एकार्कामा आपसी समझबुझ राखेर हाम्रो शिक्षालाई उचाल्नुपर्छ, हाम्रो शैक्षिक स्तरलाई उचाल्नुपर्छ र जुन शिक्षा क्षेत्रका अधिकारीहरू छन् उहाँहरूले पनि निश्चय नै सबैका निम्ति सबै समस्याहरूलाई सुल्झाउने दिशामा कदम उठाउने नै छन्। तर म यो पनि अनुरोध गर्छु कि जति पनि हाम्रा शिक्षासित जोडिएका हाम्रा शिक्षक शिक्षिकाहरू छन् उहाँहरूले पनि इमान्दारीपूर्वक आफ्नो कर्तव्यहरू निभाउन पर्छ र हामीले एक दुईवटा यस्ता उदाहरणहरू देखेका छौँ जसले समाजमा हाम्रो शिक्षा क्षेत्रमा धब्बा लाग्ने कामहरू पनि भएको छ। त्यहाँदेखि बचाएर हामीले यो पहाडलाई अघि लैजानु छ। र म आजको दिन धेरै कुरा यसो नभनेर मैले यहाँको समस्याहरू यो भित्र देखा परेका कैयौँ कुराहरू मैले बुझ्न बाँकी नै छ र केही समय म लगाएर यी कुराहरू बुझ्ने अनि त्यो समाधान गर्ने दिशामा पाइला बढाउने नै छु। र यो जुन चाहिँ चौकी छ, यो जुन पदभार छ, यो सबै पार्टी, सबै दल, सबै व्यक्ति, सबै शिक्षक र अभिभावकहरू अनि नानीहरूका निम्ति बनिएको यो पदभार हो र सबैलाई एकसाथ लिएर हामी अघि जानेछौँ। अनि आउँदो भविष्यमा फेरि हामीले के कस्ता कुराहरू छन् त्यो कुराहरूलाई हामी दर्शक सामु हजुरहरू समक्ष फेरि राख्ने अनुरोध गर्दै यहाँलाई जानकारी दिँदै मेरो सानो भनाइ यहीँ समाप्त गर्दछु। धन्यवाद।